यो बिचलाई हामीले यसरी पनि हेर्न सक्छौँ कि यो चाहिँ ह्युज इन्भेस्टमेन्ट गरेर ठुलो रिटर्न लिने अवसर पनि हो, अहिले लगानी गर्ने बेला पनि हो भनेर पनि लिन सक्छौँ।
एक्ज्याक्टली, जहिले जब चाहिँ इकोनोमीहरू अप्ठ्यारोमा परेको हुन्छ, अब भनौँ न कोभिडको टाइममा पनि कति इन्डस्ट्रीहरूले म्यासिभ इन्भेस्टमेन्ट गरेर अहिले त्यो राम्रो रिटर्न लिएको इक्जाम्पल नेपालमै छ, अरू देशहरूमा पनि छ होइन। अप्ठ्यारो बेलामा हामीले लगानी गर्न अगाडि बढ्नलाई हिचकिचाउनु हुँदैन। नयाँ आइडियाजहरू समस्या भएपछि समाधान खोज्ने हो, समाधान खोज्दाखेरि त्यसको चाहिँ कमर्सियल बेनिफिट्सहरू हुँदै आउने नै हो। त्यो हुँदाखेरि मैले अब नयाँ आउने युवा पुस्तालाई चाहिँ यो टिपिङ पोइन्ट हो। हामीले अब यो ब्याकलग, यो जुन चाहिँ हामीले अघि देखेका सबै कुराहरू छौँ त्यसलाई चिरेर अगाडि बढ्न सक्ने अवस्थाको सृजना हुनसक्छ।